यो गाइस मुम्बईदेखि अथवा गोवा कति किलोमिटर अरे? 500 किलोमिटर होइन?
750।
गुफाभित्र entry.
Hold me close till I get up. Time is barely on our side. I don't wanna
120को speed limit छ। अब हामी चाहिँ त्योभन्दा तल तल हुँदै जानेछौँ। र बवाल रहेछ, बवाल मजा आउने रहेछ। तपाईँले भ्यू पनि दामी दामी छ, हेर्दै जानु होला। साइड साइडमा पुरा समुद्रहरू छ, हेर्दै हेर्दै जानु होला है त। ल मजा गर्दै इन्जोय गर्नुहोस् भिडियोको, इन्जोय राइड। आज मैले कमसेकम पनि आज 5-6वटा कुकुर बाटा मरेको देखेँ हामीले यार। 6वटा कोही बिच बिचमा पुरा कोही आन्द्रा निस्केको छ, कोही के भएको छ।
waste what's left.
ल गाइस फेरि हामी मुम्बई एक्सप्रेसमा चढिसकेका छौँ। एकदमै बवाल एक्सप्रेसमा आइसक्यौँ। यसमा स्पिड कति लिमिट अरे? 120को स्पिड लिमिट छ। अब हामी चाहिँ त्योभन्दा तल तल हुँदै जानेछौँ। र बवाल रहेछ, बवाल मजा आउने रहेछ। तपाईँले भ्यू पनि दामी दामी छ, हेर्दै जानु होला। साइड साइडमा पुरा समुद्रहरू छ, हेर्दै हेर्दै जानु होला है त। ल मजा गर्दै इन्जोय गर्नुहोस् भिडियोको, enjoy ride.
Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun
Just chill, chill, just chill. मैं गाऊंगा ना, तुम क्या क्या सुनोगे? मैं गाऊंगा, बताओ क्या गाना है?
खाओ फिर जो सुन रहा था मैं।
Just chill, chill. बस्दा बस्दै गाइस एकदमै निद त झ्यापो जब निद लागेर म चाहिँ ल्याङ भइरहेछ। बेटाले चाहिँ गाडी कुदाइरहेछ कुदाइरहेछ, म चाहिँ झाप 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 भइरहेको छु म चाहिँ। अब बस्दा बस्दै होइन एउटा बोस त लागिरहेछ, तर भ्यू देख्दा मजा नि आइरहेछ। अब कति बेला चाहिँ अब पुगिन्छ होला, समुद्रको बिचमा गएर स्विमिङ कति बेला खेलिन्छ होला, त्यो चाहिँ एक्साइटेड छँदैछ। र चाहिँ तपाईँले भ्यू हेर्नुहोस्, मजा लिनुहोस्। मुम्बई एक्सप्रेसमा फेरि चढेका छौँ दोबारा, अब हेर्दै जानुहोस्, मजा आउँछ नि, आउने छ एकदमै। कुकुर बिचमा हेर्नु न, कुकुर कहाँ छ कुकुर हेर्न, त्यही कुकुरलाई
काल चाहिए, काल खोजेर।
एक्सप्रेसमा चाहिँ कुकुर बिच बिच हिँड्छ। त्यही भएर त आज मैले कमसेकम पनि आज 5-6वटा कुकुर बाटा मरेको देखेँ हामीले यार। 6वटा कोही बिच बिचमा पुरा कोही आन्द्रा निस्केको छ, कोही के भएको छ।
रोडमा आउँछन्।
अब गाडी तपाईँको एकदमै स्पिडमा छ, स्पिड गाडी रफ्तारमा छ गाडी, बिच बिचमा कुकुर आउँछ अनि सिधै हो। कमसेकम हिजोदेखि आजसम्म 6वटा कुकुर मरेको देखिसकेँ बाटोमा। कुकुर यस्तो आज अहिले नै यस्तो अगाडि आप्पा अगाडि आइरहेको थियो, बच्यो अरूले सबैले बचायो। हामीले त पहिल्यैदेखि देखिरहेको थियौँ, अरूले पनि देखिरहेको रहेछ, बचाए, नत्र आज त्यो पनि फेरि 7वटा हुन्थ्यो फेरि।
मुंबई 422 किलोमीटर।
422 किलोमीटर मुम्बई।
आज पहुंच के ही छोड़ेंगे मुंबई।
मुम्बई तो 12, 12, 12, 12, 1 बजे, 12, 1 बजे तक पहुँचेंगे।
आज का डिनर मुंबई।
मुंबई, हाँ डिनर हाँ देख लेते हैं। आज चाहिँ गाइस अब मुम्बईको लागि 400 कति किलोमिटर अरे?
422।
422 किलोमिटर छ। अब मुम्बई यहाँदेखि 422 किलोमिटर छ। बाटो यस्तै मजाको आयो भने त अलि छिटो पुगिन्छ होला। यहाँ चाहिँ हाम्रो म्यापमा चाहिँ यहाँ 1, 1:30 बजेको टाइम देखाइरहेछ। अलि बाटो चाहिँ बवाल छ, राम्रै छ, अलि छिटो पुग्नु सकिन्छ। आज चाहिँ मुम्बई पुग्ने भयो गाइस। मुम्बईदेखि अथवा गोवा कति किलोमिटर अरे?
500।
500 किलोमिटर होइन, लगभग 500, 550 किलोमिटर लगभग। मुम्बईदेखि गोवा चाहिँ 500, 550 किलोमिटरको आसपास छ। अनि हामीले चाहिँ गोवा गएर आजको डिनर चाहिँ मुम्बई हुनसक्छ है त। अनि त्यहाँदेखि चाहिँ रेस्ट गरेर बिन्दास फेरि अगाडि हामी बढ्नेछौँ गाइस है त। ल मजा लिनुहोस् एकछिन, इन्जोय त भइरहन्छ, गफ गफ भइरहन्छ, मजा लिनुहोस् भ्यूको एकछिन।
Till my shadow turns to sun rays. And on and on we'll
फौजी बन गया है।
अब लग रहा हूँ ना फौजी।
हाँ, लग रहे हो ना? बिल्कुल बढ़िया। हमारा साथ तो ये नहीं काट देगा, हम क्या लेगा रे। मन्दिर रहेछ यतातिर, के को मन्दिर हो नि?
घन्टाघर छ।
घन्टाघर हो यो।
घन्टाघर छ।
एउटा कहाँ थाइल्यान्ड कतातिर छ यस्तै होइन? लन्डन हो कि लन्डन हो, लन्डन हो कि होइन?
चर्च जस्तो।
बाटो त एकदम जति हेरे जति हेरे हेरी भेटिँदै सकिँदै सकिन्न, बाटो हेरेर सकिँदैन। गाडी कुदिरहेछ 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 कुदिरहेछ। ओहो हो,
नजारा अब आएर
नजारा नेक्स्ट लेभल छ यार, नेक्स्ट लेभल छ नजारा यार। रोड पनि बवाल छ, एकदमै दामी यार। गाडी हिँडेको त पत्तै चल्दैन कि, यस्तो दामी रोड छ यार। ल गाइस, अझै पनि हाम्रो मुम्बई एक्सप्रेस खतम भएको छैन। सूर्य भगवान् पहिले यता हुनुहुन्थ्यो, अहिले यता आइसक्नुभयो। अब एकछिनमा रात पर्छ, तर हाम्रो यो एक्सप्रेस खतम भएन। एक्सप्रेस यति बवाल छ, बिचमा बिचमा यस्तो फुलहरू लगाएर यस्तो दामी देखिरहेछ। गोप्रोले कस्तो खिचिरहेछ, तर एकदम बवाल यो सुन्दर देखिरहेछ। टक्क यता फुलहरू लगाइरहेको छ, यतापट्टि टक्क तपाईँको यो धानहरू के के हो, धानहरू के के छ यतातिर, खेतहरू एकदमै दामी। 4:30 भइसक्यो। अब यहाँबाट कभर कति टाइममा यो एक्सप्रेस कभर हुन्छ, त्यसपछि टक्क आज चाहिँ मुम्बईको हुन्छ। हल्का यसो तनक तुनुक गर्नुपर्छ होइन, एक्सर्साइज खतम भएपछि तनक तुनुक गर्नुपर्छ एक्सर्साइज हल्का। अनि त्यही हो। बेलुकी बेलुकी खाऊ ल। लु गियर चेन्ज गराउँदैन कि एक हात चाहिँ पक्कनु। अटोमेटिक गाडीको फेरि यही मजा, यसमा गियर चेन्ज गर्नु परेन, टक्क स्टार्ट गऱ्यो दुबिऱ्यो क्या फेरि। मजा। ल यस फेरि अम्माको सुरुवात गरौँ, गफ गर्दै खाँदै गरौँ एकछिन, रमाइलो हुन्छ बाटोमा। इँटा भट्टीहरू चाहिँ यहाँनिर। बाटोको त कुरै नगरौँ, बाटो त यति बवाल बाटो छ। एक्सप्रेस बनाइदिएछ, एक्सप्रेसमा सबैलाई सुविधा छ, त्यसको फाइदा छ, सुविधा सबैलाई छ, जनताकै पैसाले बनिरहेछ।
सरकारले एक्सप्रेस बनाइदिएछ, सबैलाई जनतालाई सुविधा भयो हिँड्नलाई। तल बाटो अन्त अन्तको बाटो जाँदाखेरि तपाईँको खड्डा हुन्छ, यता हुन्छ, जाम हुन्छ, रेड बत्ती हुन्छ, के के हुन्छ, बहुत टाइम लाग्छ बाटो कभर गर्नलाई। लामो सफरमा हिँडेको मान्छेलाई एकदमै टाइम लाग्छ, भनेको टाइममा पुग्न सकिँदैन। र सरकारले टक्क एक्सप्रेस बनाइदियो, यस्तो बवाल बाटो बनाइदिएछ। तपाईँको अप डाउन गर्ने दुईवटा बाटो छ, जाने आउने, यस्तो बवाल छ, फोर लाइन बाटो छ। र यसलाई चाहिँ टक्क टक्क अब जो मान्छे एन्ट्री गर्छ त्यसलाई चाहिँ टोल ट्याक्स राख्दैछ। जनताले खर्च गरेर पुल एक्सप्रेस बाटो बनाइदिएछ, टक्क टोल चाहिँ लागेको छ। टोल ट्याक्स लागेको भित्र यो जो बाटो यो बाटो जो मान्छे आउँछ त्यसको लागि चाहिँ टक्क टोल ट्याक्स गर्नु पऱ्यो, पे गर्नु पऱ्यो पैसा। पैसा पे गरेपछि तपाईँको अप डाउन गर्न पाइयो। अप डाउन गर्ने मान्छेले दिनमा कति मान्छे छन्, जाने मान्छे कति छन्, आउने मान्छे कति छन्, सबैले चाहिँ यो बाटो हिँड्नको लागि पैसा तिर्नु पऱ्यो डेली। भनेपछि तपाईँको जनताको पैसा सरकारले गयो, सरकारको पैसा बाटोमा लाग्यो, फेरि त्यही बाटोको पैसा जनता चाहिँ सरकारले चाहिँ टोल ट्याक्स राखिदिएर फेरि त्यही पैसा उठाएछ। उठाएर त्यसमा चाहिँ अब जनतालाई सुविधा भयो, सरकारको चाहिँ बाटो पनि बन्यो, सरकार देशको लागि सरकारलाई पैसा दियो, बाटो बनेको जति खर्च आयो त्यो पैसा त्योभन्दा कति हो कति पैसा चाहिँ सरकारमा वापस आयो टोल ट्याक्सले गर्दा। हिँड्ने मान्छेलाई सुविधा भयो, जनतालाई पनि सुविधा भयो, सरकारलाई सुविधा भयो। तपाईँले चाहिँ देशको पनि यस्तो यति बढिया, यति बढिया ठाउँ छ, यस्तो छ बाटो यहाँ छ, यस्तो छ भन्ने भयो देशलाई पनि होइन। सबै चिजलाई फाइदा छ, सबै चिजलाई सुविधा छ, एकदम दामी छ। हाम्रो देशमा नि यस्तो हुनुपर्छ, छ होला कोही कोही ठाउँमा छ होला, तर चाहिँ हुनुपर्छ यस्तो। त्यही गाइस, इन्जोय गरौँ बाटोको, इन्जोय गरौँ, गफ गरौँ, जाउँ। हेर्नुहोस् बाटो। मोदी सरकारको गाउँको नस्पात, के अरे नस्पाती भन्न आयो क्या अरे, अमरुद होइन, बेलौती, एकदम टेस्टी।
आ गया गुफा।
गुफा आ गया, गुफा मुंबई।
800, 750।
लगायत गुफाभित्र एन्ट्री। पुरा पहाड चाहिँ बोल्दो रहेछ, जङ्गल छ है पुरै।